नेपालको डिजिटल दुनियाँमा अहिले एउटा ठूलो तरङ्ग नै आएको छ। सरकारले सामाजिक सञ्जालहरूलाई अनिवार्य सूचीकरण गर्न निर्देशन दिएको छ र त्यसो नगर्नेलाई बन्द गर्ने तयारी भइरहेको छ। तर यो सूचीकरण भनेको आखिर के हो? सरकारलाई यो किन चाहियो? अनि यसले हामी सबैको दैनिकीमा कस्तो असर पार्छ त? ल, आज यही विषयलाई अलिक गहिरिएर हेरौँ।
सरकारको निर्देशन एकदमै स्पष्ट छ, कुनै घुमाउरो कुरा छैन। नेपालमा सूचीकरण नभएका कुनै पनि सामाजिक सञ्जाललाई निष्क्रिय पारिदिनुहोस्। खासमा यो निर्देशन दूरसञ्चार सेवा प्रदायकहरूलाई गएको हो र त्यही कारणले गर्दा दर्ता नभएका केही प्लेटफर्महरू त चल्न पनि बन्द हुन थालिसकेका छन्।
भनेपछि के अब नेपालमा सामाजिक सञ्जालहरू बन्द नै हुने भए त? यो प्रश्नले स्वाभाविक हो धेरैलाई चिन्तित बनाएको छ। तर वास्तवमा कुरा के हो भने यो बन्द गर्ने भन्दा पनि एउटा नियमभित्र ल्याउने प्रयास हो। ल अब हेरौँ यो सूचीकरणको प्रक्रिया खासमा के छ र यसका लागि कम्पनीहरूले के के गर्नुपर्छ।
ल, यो प्रक्रियालाई अलि नजिकबाट हेरौँ। कुनै पनि सामाजिक सञ्जालले नेपालमा काम गर्नका लागि अब सूचीकरण हुनै पर्छ र त्यसका लागि उनीहरूले पाँचवटा मुख्य कागजातहरू बुझाउनु अनिवार्य गरिएको छ। के के हुन् त ती कागजातहरू?
ल हेर्नुहोस्, प्रक्रिया खासै गाह्रो छैन। पहिलो त एउटा निवेदन दिनु पर्यो। दोस्रो, र यो चाहिँ एकदमै महत्त्वपूर्ण छ, नेपालभित्रै एकजना फोकल पर्सन तोक्नुपर्छ। किन? ताकि सरकारले केही परेमा सिधै सम्पर्क गर्न सकोस्। तेस्रो, कम्पनी दर्ताको प्रमाणपत्र भइहाल्यो। चौथो, कर दर्ता वा प्यान नम्बर। र अन्त्यमा नेपालमा उनीहरूको व्यवसायको उद्देश्य के हो भनेर प्रस्ट्याउने एउटा बिजनेस सिनोप्सिस।
अब एकपटक यी सबै कागजातहरू बुझाएपछि के हुन्छ त? सरकारी निकायले त्यसलाई जाँच्छ। यदि केही विवरण पुगेन भने थप जानकारी माग्छ। तर सबै कुरा ठिकठाक छ भने यो सूचीकरणको प्रक्रिया एकदमै सहज र सिधा हुने बताइएको छ। खासै झन्झट छैन।
ल, प्रक्रिया त बुझियो, तर यो सबै किन? सरकारले अचानक यस्तो नियम किन ल्यायो त? यसको पछाडिको खास उद्देश्य के हो? खैर, सरकारको स्पष्टीकरणले चाहिँ यस विषयमा फैलिएका केही हल्लाहरूलाई पनि चिर्ने प्रयास गरेको छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरको भनाइ सुन्ने हो भने सरकारको आधिकारिक दृष्टिकोण प्रष्ट हुन्छ। उहाँ भन्नुहुन्छ, यो एक अर्कालाई सहयोग गर्ने कुरा हो, त्यसबाहेक अरू कुनै नियत छैन। मतलब यसको उद्देश्य नियन्त्रण गर्नु होइन, बरु सामाजिक सञ्जाल कम्पनीहरूसँग मिलेर काम गर्ने एउटा वातावरण बनाउनु हो।
यो नियमनलाई लिएर एउटा ठूलो हल्ला पनि चलिरहेको छ कि अब के सबैको कन्टेन्ट फिल्टर हुन्छ, तर सरकारको भनाइ एकदमै स्पष्ट छ, यो केवल एउटा हल्ला मात्र हो। उनीहरूको ध्यान सबै सामग्रीमा होइन, केवल संविधानले नै वर्जित गरेका विषयहरूमा, जस्तै राष्ट्रिय अखण्डतामाथि आँच पुर्याउने वा जातीय विभेद फैलाउने जस्ता कुराहरूमा मात्र केन्द्रित हुनेछ।
ल, नियम र प्रक्रियाको कुरा भयो, तर यो नियम केवल कम्पनीहरूका लागि मात्रै त होइन। यसको असर हामी सबैमाथि पर्न सक्छ, समाजमा, व्यवसायमा र नेपालको समग्र डिजिटल भविष्यमा नै। त्यसो भए यसको वास्तविक अर्थ के हो त?
यसका सम्भावित असरहरूलाई हल्का रूपमा लिन मिल्दैन। एकछिन सोच्नुहोस् त, सामाजिक सञ्जालबाटै आफ्नो घर चलाउने कन्टेन्ट क्रिएटर र स्टार्टअपहरूको आम्दानीको के होला? फेसबुक र इन्स्टाग्राम मार्फत विदेशमा सामान बेच्ने साना हस्तकला व्यवसायीहरूले कस्तो चुनौती सामना गर्लान्? र यी सबैभन्दा माथि यो कदमले अन्तर्राष्ट्रिय जगतमा नेपालको लोकतान्त्रिक छविमाथि कस्तो प्रश्न उठाउला?
आखिरमा यो सम्पूर्ण बहस घुमीफिरी एउटै महत्त्वपूर्ण प्रश्नमा आएर टुङ्गिन्छ। सरकारको नियमन गर्ने अधिकार र नागरिकको अभिव्यक्ति स्वतन्त्रता, यी दुई बीचको त्यो सन्तुलनको नाजुक रेखा आखिर कहाँ छ? हो, यही जटिल प्रश्नको उत्तर खोज्नु नै आजको डिजिटल युगको सायद सबैभन्दा ठूलो चुनौती हो।